देशैभर श्रम संस्कृति सञ्चालन गर्नुपर्ने भन्दै धरानमा मेयर निर्वाचित भए यता त्यही अभियान चलाइरहेका धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको जाहेरी बारेमा जवाफ पत्र पठाएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र सुम्निमा पारुहाङको मूर्ति निर्माणमा अख्तियार दुरुपयोग तथा अनियमितता गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। सोही विषयमा मेयर साम्पाङले शुक्रबार जवाफी पत्र पठाएका हुन्। साम्पाङले पठाएको पत्रमा ऐन विपरीत कुनै किसिमको काम नगरिएको दावी छ। उनले अख्तियारलाई लेखेको जवाफमा भनेका छन्, विदेशीले हाम्रो हुनर चिन्यो तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै गर्छ, छक्क पर्छु। साम्पाङ विरुद्ध अख्तियारमा पुस 21 गते श्रम संस्कृति पार्क निर्माण, खानेपानीको योजना निर्माण र सुम्निमा र पारुहाङको मूर्ति निर्माणका क्रममा अनियमितता भएको भन्दै उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमा उजुरी परेपछि अख्तियारले उनलाई पत्र पठाएको थियो। अख्तियारले पठाएको पत्र प्राप्त भएको भन्दै मेयर साम्पाङले अख्तियारलाई आज जवाफ पठाएका छन्। अख्तियारलाई पठाएको पत्रमा उनले लेखेका छन्, यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको, विकास गर्नु अपराध हो त? उनी मेयर भएपछि श्रमदानका नाममा ठेक्का प्रक्रियामा नगई काम गरेको र यसबाट विद्यमान ऐन कानूनको उल्लङ्घन भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार स्रोतका अनुसार मेयर साम्पाङले ठेक्का प्रक्रियामा नगई करोडौं रुपैयाँ खर्च गरेको र हिसाब किताब समेत सार्वजनिक नगरेकाले अख्तियारको दुरुपयोग गरेको उजुरी परेको छ। उजुरी परेपछि के भएको हो भन्दै मेयर साम्पाङलाई अख्तियारले पत्र पठाएको थियो। पत्रको जवाफ पठाउँदै साम्पाङले श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त, ठेक्कै लाउनु ठेकेदारलाई पोसाउने पर्ने हो त भन्दै आक्रोश पोखेका छन्। उनले जनतालाई श्रमदान गराएर कत्रोको काम गरिएको र भन्दै यो किन देखि नसहेको भन्दै पत्र लेखेका छन्। उनले यसरी पिचुक पिचुक मुद्दा र उजुरी हाल्न हुँदैन भन्दै राज्य कोषको अरबौं खरबौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वतस्फूर्त आएर गर्ने श्रमदान र जनता आफैले स्वयंले आर्थिक सहयोग गरी गर्न लागेको श्रमदानको योजनाहरू पछि लगेको देख्दा अचम्म लागेको बताएका छन्। उनले आफू अभियन्ता हुँदा धरानमा 56 करोड ऋण बोकाएर एडीबीको आयोजनाले पानी खुवाउन नसक्दा पनि अख्तियारले छानबिन समेत नगरेको आरोप लगाएका छन्। उनले भनेका छन्, आयोजना फेल भयो भनेर छानबिन गरिपाउँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाए, अख्तियारले सुनेन, पत्याएन। उनले आफू आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानेलाई पानी खुवाएको दावी गरेका छन्। उनले अख्तियारलाई लेखेका छन्, मलाई देखि नसहेर खोइ कसले बारम्बार उजुरी हालिरहन्छ। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्निमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उनले पत्रमा भनेका छन्, सरकारी पैसा प्रयोग भएको छैन, दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्य कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ ध्यान दिनु उचित हुन्छ।